हेलो, म चाहिँ आज झ्याल्ला भूमि जाँदैछु होइन। अनि यो चाहिँ यता झ्यामा जाने बाटो हो यता। अनि यहाँ पोखरी भन्ने ठाउँबाट चाहिँ यहाँ तल चाहिँ तलबाट गाडी नआएर अनि म चाहिँ आज माथिबाट आएको छु कि। अनि यहाँबाट पनि तल नजाने रहेछ। अनि हामी चाहिँ यहाँबाट हिँडेर जानु लाग्यो होइन। अनि सबैजना गइसक्नु भयो, म चाहिँ पछि पछि गाडी मिलाएर अनि जानु लाग्यो कि। तल बाटो चाहिँ यस्तो छ है, हिँडेर जाने बाटो चाहिँ यहाँबाट जाँदैछु। म तपाईँलाई तल गएर झ्याल्ला भूमि मन्दिर पनि सबै देखाउने छु ल है त। हिँड्दै अहिले रोड निस्क्यौँ। अनि रोडबाट चाहिँ हामी झ्याल्ला भूमि ठ्याक्कै अहिले पुग्न लागिसकेको छौँ। हामी चाहिँ यताबाट हिँड्दै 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 जाँदैछौँ है। उहाँ पुग्ने म चाहिँ यहीँ छु। म चाहिँ अलि हिँड्न सक्दिनँ क्या, त्यही भएर बिस्तारै बिस्तारै हिँड्दैछु। हामी चाहिँ ठ्याक्कै झ्याल्ला भूमिमा आइपुग्यौँ। अनि मन्दिर चाहिँ तल, अहिले चाहिँ यहाँ पूजा चाहिँ यता है, अहिले हाल चाहिँ यता छ पूजा। ल हाम्रो चाहिँ अब पूजा गरेर अब हामी चाहिँ यहाँ बाहिर निस्किँदैछौँ है त। हामी चाहिँ पूजा सकेर अब यहाँ निस्केर अब त्यहाँ तल पनि जान्छौँ। ल मङ्सिरको कति कति मङ्सिरमा चाहिँ यहाँको उद्घाटन हुन्छ अरे नयाँ नयाँ। टोइलेट नै राम्रो बनाएर रहेछ कि अहिले चाहिँ नयाँ टोइलेट उद्घाटन भएर रहेछ। हाम्रो दिदीहरू फुल बेच्नु छ नि त ठ्याक्क।
घर छ त अनि है, टोइलेट घर छ अनि त्यहाँ।
ल यो पनि व्यस्त छ है जल्ला
ल तिमी त्यहाँ हेर्दै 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 हेर्दै।
ल हेलो हेलो हान्थ्यो नि त ल सानो मान्छे।
हाई गरिदेऊ, हाई गरिदेऊ।
हामी चाहिँ यता शिव मन्दिर चाहिँ, यो चाहिँ शिवजीको ठ्याक्क झ्याल्ला। अहिले चाहिँ उद्घाटन भएको छैन। यहाँ चाहिँ अब मङ्सिरमा उद्घाटन भएको गेट चाहिँ यता छ, यता ठ्याक्क अहिले चाहिँ पुरानो भइरहेछ। यो चाहिँ शिवको। खाजा खाने। हामी चाहिँ 15 मिनटको उकालोपछि हामी चाहिँ ठ्याक्कै गाडी भएको ठाउँमा आइपुग्यौँ होइन। अब 15 लगभग 20 मिनट लाग्छ अलि उ गरेर हिँड्यो भने नि। हामी चाहिँ अब ठ्याक्कै हामी चाहिँ दुईजना मात्रै आइपुगेको छौँ क्या। अनि एउटा नानी पनि छ, नानी पनि ल्याइदिएको थियो। अनि हामी चाहिँ आइसकेको छौँ। हाम्रो गाडी चाहिँ यता पार्किङमा छ। यो चाहिँ पोखरी भन्ने ठाउँमा होइन। यहाँबाट चाहिँ हिँड्नुपर्छ क्या। अहिले बर्खाको कारणले गर्दा बाटो ठाउँ ठाउँमै बिग्रेको हुन्छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ हामी हिँडेर गएर अनि मन्दिर दर्शन गरेर नै आयौँ कि है त। यहाँ चाहिँ गाह्रो भएन होइन त। सानो फुच्ची